नेपालमा हो त बङ्गारा झार्छु भन्थेँ, नेपालमा हो त बङ्गारा झार्छु भन्थेँ, नेपालमा हो त बङ्गारा झार्छु भन्थेँ। मेरो यही हो। त्यसपछि त श्रीमती त माया लाग्छ, चाहे जेसुकै होस्, चाहे ल क्यारेक्टर लस मैले माने, क्यारेक्टर लस मैले माने, क्यारेक्टर लस मैले माने। Example, for example character loss, character loss हुँदा पनि त जे भने वाइफ त हो नि यार। त्यो त एउटै बेडमा सुतेको श्रीमती त हो नि, त्यो त एउटै बेडमा सुतेको श्रीमती त हो नि, त्यो त एउटै बेडमा सुतेको श्रीमती त हो नि। एउटै बेडमा सुतेको श्रीमतीको मृत्यु हुँदाखेरि चाहिँ यस्ता खालका चाहिँ क्यारेक्टरमा आरोप लगाएर चाहिँ एउटा चाहिँ निश्चिन्त ढङ्गले चाहिँ बोल्छ भनेदेखि त्यो व्यक्ति कस्तो व्यक्ति हो? ती व्यक्तिहरूलाई केही पनि होइन होला जिन्दगी, तर जिन्दगी अमूल्य छ होइन। जिन्दगी कसैको पनि हत्या गर्ने अधिकार छैन। र सुसाइड भन्ने कुरो कमै हुन्छ, मैले अघि नै भनिसकेको छु। तर मर्न बाध्यता कसले बनाएको छ? कसले बनायो? घर परिवारले या श्रीमानले? कसले मर्नलाई बाध्यता बनायो भनेपछि
मिडिया हेरेर बस्नुहुने सम्पूर्ण समादरणीय दर्शकबिनहरूलाई म सरोज पौडेल तर्फबाट अभिवादनसहित नमस्कार। आदरणीय दर्शकबिन, आज निकै दुःख लाग्दो खबर लिएर तपाईँहरू माझ उपस्थित भएको छु। मेरो माझमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँले फ्रेममा देखिसक्नु भएको छ। गरिबी, दुखी र असहाय व्यक्तिको उहाँलाई मेरुदण्ड भनेर पनि प्राय ठाउँहरूमा चिनिने गरिन्छ। उहाँलाई धेरै व्यक्तित्वहरूलाई सहयोग उद्धार गर्ने क्रममा आज केही चेलीको लागि म दुई चार शब्द बोलेर उद्धार गर्नेछु भन्नुभएको छ। धरानमा बिहे भएको 3 महिनामै मृत्यु भएकी बिचरा ती धरानी चेलीको बारेमा केही कुराकानी गर्नको लागि मेरो माझमा मेरो आदरणीय दाई, लोकप्रिय मान्छे, गरिब दुखीको असहाय भगवान रूपी दाईसँग म उपस्थित भएको छु। प्रिय दाई हुनुहुन्छ हरि उदासी, उहाँसँगको भलाकुसारीमा छु। आदरणीय दर्शकबिन, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो म्यासेज बक्समा आएर कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र गोर्खाली खबरदेखि अन्य मिडियाहरूलाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र हामीलाई अन्त्यसम्म हेरेर माया पनि गरिदिनु होला भन्दै म आदरणीय दाईसँगको भलाकुसारीमा छु। दाई नमस्ते, स्वागत छ तपाईँलाई।
Thank you so much, सबैलाई नमस्कार।
दाई के छ आजभोलि आरामै हुनुहुन्छ?
आरामै भन्दा पनि अलिकति व्यस्त छु। अब एउटा सिरियल औकातको सेकेन्ड एपिसोडको तयारीमा हामी यहाँ एडिटमै छौँ, हामी यहीँ एडिटमै भेटिएका हौँ।
पक्कै पनि हामी एडिटमा छौँ। एउटा महत्त्वपूर्ण समय दिनुभएको छ दाइ। म तपाईँ माझमा केही थोरै भलाकुसारी जोड्न चाहन्छु। बिहे गरेको 3 महिनामै मृत्यु भएको ती चेलीको बारेमा तपाईँले थोरै भनिदिनुपर्छ। मेरो विचारमा लाग्छ बिहे गरेको 3 महिनाभित्रै मारिने नै थियो भने सिंगापुरे लाहुरेले बिहे नगर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। तपाईँको विचार र तपाईँको धारणालाई पोखिदिनु पर्यो।
अब यस्तो छ, पछिल्लो समयमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् देशमा, लकडाउनसँगै घटनाहरू घटिरहेका छन् पछिल्लो समय। र यो चाहिँ एउटा जस्तो अब कस्तो एउटा विभत्सको एउटा रहस्यमय चाहिँ एउटा मृत्यु भएको छ। र मेरो अनुमानले चाहिँ यो चाहिँ आत्महत्या नभएर सुसाइड भनिएको छ, सुसाइड नभएर चाहिँ एउटा चाहिँ हत्या जस्तो मलाई लाग्छ। यो आत्महत्या नभएर।
तपाईँले हत्या भन्नुभयो, कसरी तपाईँले त्यसलाई भन्न सक्नुहुन्छ, प्रुफ दिन सक्नुहुन्छ?
प्रमाण भन्दाखेरि यस्तो हुन्छ, मैले कुनै पनि घटनाको एउटा ड्राफ्ट गर्ने गर्छु र त्यो घटनालाई चाहिँ त्यसका रिजनहरू, जस्तो चाहे हत्या होस् चाहे आत्महत्या होस्, त्यसको पछाडि एउटा रिजन हुन्छ। रिजन खोज्दाखेरि यो मेरो साङ्केतिक जुन एउटा मेरो एउटा ड्राफ्टले भनिरहेको छ, यो आत्महत्या होइन हत्या भनिरहेको देखिन्छ। किन भन्नुहुन्छ भनेदेखि माइती पछिका कुराहरू हामीले त प्रवृत्ति हेर्ने हो, उनीहरूले बोलेका कुराहरू हेर्ने हो, अनि चाहिँ घटना को पृष्ठभूमि हेर्ने हो, कसरी घटना घट्यो भनेर। ती घटनाहरू सबै हेर्दाखेरि चाहिँ र माइती पक्षको कुरा सुन्दाखेरि माइती पक्षले भनिरहेका छन् उहाँहरूलाई मृत्यु भएको 24 घन्टा पछाडि मात्रै जानकारी गराइयो। 24 घन्टा भनेपछि यो मृत्यु त सानो कुरो होइन नि, इमिडिएटली आफन्तलाई खबर गरिहाल्नु पर्ने हुन्छ जो कोही कसैलाई होइन भनेपछि। अनि उहाँहरूलाई 24 घन्टा पछाडि खबर गरियो। 24 घन्टा पछाडि खबर गर्दाखेरि उहाँहरूले भन्नुभएको छ मृत्यु जुन डोरीमा आत्महत्या भनेको भनिएको छ र उहाँहरूले भेट्दाखेरि सलमा भेट्नुभयो अरे, बेडमा, त्यही पनि बेडमा भेट्नुभयो। र अनि किन यो चाहिँ यस्तो किसिमको चाहिँ एउटा उहाँले यिनले किन सुसाइड गरिन् भन्ने खालको कुराहरू खोज्दै जाँदाखेरि अब आफ्नो खुसीले अथवा चाहिँ यिनले चाहिँ यिनको चरित्र यो क्यारेक्टर लस थियो त्यो भएको कारणले हो भन्न खोजिएको चाहिँ पृष्ठभूमिले बताउँछ। किनभनेदेखि श्रीमान सिङ्गापुर हुनुहुन्छ र उहाँसँग प्रत्यक्ष एउटा कुन चाहिँ मिडियाले प्रत्यक्ष कुराकानी गरेको मैले सुनेको थिएँ। अनि उहाँले भन्नुहुन्छ चाहिँ डिभोर्सको फोर्स गरिरहनु भएको थियो उहाँले, डिभोर्स गर्नु भनेर। अब बिहे भएको 3 महिनामै डिभोर्सका कुराहरू कसरी उठिए, के कारणले उठिए, रिजन के हो होइन, यी कुराहरू आउँछ। कि त श्रीमती खराब हुनु पऱ्यो कि त श्रीमान खराब हुनु पऱ्यो होइन। श्रीमती खराब हुने विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि श्रीमती खराब चाहिँ रिजनको कुरा गर्दाखेरि श्रीमती खराब थिए भनेदेखि, क्यारेक्टर लस थियो भनेदेखि चाहिँ किन ऊ चाहिँ श्रीमानकै घरमा बसी त, के कारणले बसी? जब क्यारेक्टर लस भइसकेको श्रीमती प्रायः तपाईँले देख्नुभएको होला माइतीमा बस्ने गर्छ, माइतमा बस्ने गरेको हामीले पाइन्छ। र किन माइतमा त अलिकति बाबुआमाले त हेर्न पाइयो, घरमा त आफ्नो चाहिँ त्यसभित्रका लसुमान रेखा हुन्छ, कहाँ गयो भने ससुराले सोध्ला कहाँ गएर आइस भन्ला, सासूले सोध्ला कहाँ गएर आइस भनेर भन्लान्। घरमा यावत चाहिँ अब चाहिँ मान्छेहरू हुन्छन्, विभिन्न घरका चाहिँ देवर होला, भाउजू के मतलब चाहिँ जेठाजु होला, तिनीहरूले भन्छन् कहाँ गएर आइस भनेर सोध्लान्। भनेपछि त्यस्तो एउटा बन्देजमा घरमा चाहिँ बस्दैन। क्यारेक्टर लस हो भनेदेखि माइतमा बस्छ, आफ्नो खुसीले हिँड्छ, आफ्नो खुसीले आउँछ, आफ्नो खुसीले जान्छ भनेदेखि मलाई यिनको क्यारेक्टर लस जस्तो लाग्दैन। र उनको श्रीमानको आरोप छ यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो ग्ल्यामर अथवा भनौँ न त्यस्ता फोटोहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ आयो भनेर पनि भनिएको छ। यदि आएको हो भनेदेखि त्यो फोटो कसले पोस्ट गरेको हो होइन? अहिले चाहिँ यो डिजिटल युगमा चाहिँ भर्खरको भर्खर पत्ता लाग्छ कसले गल्ती गर्यो, कसले कहाँ कहाँ चाहिँ के गर्दैछ भनेपछि भर्खरको भर्खर पत्ता लाग्छ। त्यो ढुङ्गे युग होइन, कसले गरेको होला भनेर त्यसलाई चाहिँ अनुसन्धान धेरै गरिरहनु पनि पर्दैन होइन। र प्रहरीले चाह्यो भनेदेखि त्यो पनि गर्न सक्छ होइन। भनेपछि यो प्रहरी अनुसन्धानको पाटोमा छ र पोस्टमार्टम रिपोर्ट आउँदैछ। पोस्टमार्टम रिपोर्टले सम्पूर्ण कुराहरू अझ चाहिँ खुलासा गर्नेछ। भनेपछि मलाई यी सबै प्रवृत्ति हेर्दाखेरि श्रीमानको जुन एउटा हेर्दाखेरि र अनि भनिएको छ उहाँको चाहिँ बिहे पनि पारिवारिक स्रोतले चाहिँ मन नपराएको, पारिवारिक स्रोतले चाहिँ रिजेक्ट गरेको चाहिँ भन्ने खालको कुरा पनि आइरहेको छ। सबै हामीले सुनेअनुसार र भिडियोमा देखेअनुसार यी कुरा सबै कुरा समष्टिमा हेर्दाखेरि चाहिँ यो चाहिँ सुसाइड होइन कि आत्महत्या होइन कि यो चाहिँ हत्या हो भन्ने खालको चाहिँ यो प्रवृत्ति देखिन्छ।
पक्कै पनि दर्शकबिन, धरानको घटना निकै दुःख लाग्दो घटना छ। बिहे गरेको 3 महिनामै मृत्यु भयो, तर मृत्यु भइसकेपछि माइती पक्षलाई 24 घन्टापछि थाहा भयो। हामी त्यही विषयमा छौँ। आदरणीय दर्शकबिन, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? म दाईसँगको भलाकुसारीमा छु। दाई, यदि मृत्यु त्यसरी मारिनु नै थियो भने तपाईँले भन्नुभयो त्यो सुसाइड होइन मारिएको हो, अगर त्यसरी मार्नु नै थियो र 3 महिनाभित्रैमा डिभोर्स गर्नु थियो भने ती पुरुषले किन बिहे गरे?
त्यही त मैले भने जस्तो अब हरेक कुरा जस्तो अब चाहे तपाईँ हाम्रो किन नहोस्, हामीले पनि काहीँ अब केटीको अब अथवा मानिलिउँ कसैसँग अफेयरै चल्दैछ भने पनि त्यो केटीको ब्याकग्राउन्ड त हामी हेर्छौँ नि, त्यो केटी कस्तो खानदानको हो, के हो, कस्तो हो, हरेक कुरा एजुकेसनदेखि लिएर अल टोटल कुराहरू केटीको ब्याकग्राउन्ड हामी हेर्ने गर्छौँ। र हामीलाई पनि जस्तो एक्सेप्ट गर्दाखेरि केटीले एक्सेप्ट गर्दाखेरि यो केटा कस्तो खानदानको हो, के हो, ब्याकग्राउन्ड के हो, कस्तो छ, यो के खालको भनेपछि सबै हेरिन्छ। भनेपछि इभन लभ गर्दा त हेरिन्छ भनेदेखि झन् म्यारिजमा पुगिसकेपछि झन् केटाको नै केटीको ब्याकग्राउन्ड त अवश्य हेरिन्छ। भनेपछि 3 महिना अगाडि चाहिँ म्यारिड बिफोर म्यारिड चाहिँ किन ती कुराहरू चाहिँ थाहा नभएको केटालाई किन एक्सेप्ट गरेको होइन? र ऊ मरिसके पछाडि त श्रीमती त माया लाग्छ, चाहे जेसुकै होस्, चाहे ल क्यारेक्टर लस, ल मैले माने example, for example character loss हुँदा पनि त जे पनि वाइफ त हो नि यार, वाइफ हुँदा माया हुँदैन, माया भइसक्यो भने अब फोटोहरू डिलिट गरेको छ, कम्तीमा मेमोरिज हुन्छ, उसको फोटोहरू त झन् राखिन्छ, फोटोमा सजाएर राखिन्छ यार। आफ्नो श्रीमती वाइफ भइसके पछाडि उसले फोटो डिलिटहरू हानेको अवस्था छ भनेपछि अनि यसमा पनि शङ्कास्पद कुराहरू छ भनेपछि उसले मरिसकेको व्यक्तिलाई पनि, मरिसकेको एउटा चेली, मरिसकेको एउटा उसको वाइफ हो, उसको त वाइफ हो नि, भनेपछि वाइफलाई चाहिँ बदनाम गर्ने किसिमको उसले आफैले कुरा गर्छ भनेदेखि अनि यसमा रिजन के हो त? यसमा प्रश्न चिन्ह खडा हुने कि नहुने?
आफूले बिहे गर्दा जानेरै बिहे गरे होलान्, पक्कै पनि बुझेरै बिहे गरे होइन?
होइन, बुझेर जो कोही भने यार अहिले यार 24 चाहिँ होइन चाहिँ 21 सेन्चुरीमा चाहिँ कुन चाहिँ मान्छे चाहिँ अब त्यो बुजुर्ग होला, कुन चाहिँ मान्छे कमजोर होला, कुन चाहिँ मान्छे। अनिखेर अर्को मलाई एउटा हिजो मैले बोल्दाखेरि एउटा कमेन्ट देखाएको थिएँ मैले, कमेन्ट चाहिँ वा चाहिँ सानो सानो भएर चाहिँ भनेर भनेको छ, दिदीले चाहिँ सुन थाहा छैन, दिदीले सानो तेरो बिहा गर्ने बेला भएको छैन सानो छ भन्दा, सानो मान्छे उता सिङ्गापुरको लाउरे हुन्छ त नि यार, सानो बच्चा मान्छे बिहे नै गर्ने उमेर नभएको मान्छे सिङ्गापुरको लाउरे हुन्छ त भनेपछि यो परिपक्व भएर न लाउरे भयो त। त्यस कारणले यी कुराहरू हरेक कुराहरू होइन, हामीले जस्तो म त एउटा प्रश्न बोल्दै आएको व्यक्ति हुँ, म प्रश्न बोल्छु, स्पष्ट बोल्छु होइन, मलाई चाहिँ केही लेना पनि छैन देना पनि छैन। इभन मैले भन्नुपर्दाखेरि कसै कोही पनि चिन्दिनँ नि मैले, तर एउटा घटनालाई समाजका विकृत र विसङ्गतिहरूलाई मैले चिर्दै आएको छु र चिर्छु पनि, किनभने गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। र अनुमानित कुरा एउटा लोकतन्त्रको युग हो, गणतन्त्रको युग हो र अनुमान गर्न पाइन्छ, अनुमानको चाहिँ भरमा चाहिँ चाहिन चाहिँ गाली गलोज गर्नु पनि पाइँदैन। र यो कुरा चाहिँ एउटा मृत्यु भनेको not a jokes, जिन्दगी भन्ने कुरो केलाउन होइन। अहिले होला कसै मान्छेले मार्नेहरूको लागि केही पनि होइन होला, एउटा मान्छेले अर्को मान्छे मार्छ, कुखुरा चाहिँ बाख्रा मारे जस्तो मारिरहेको छ, ती व्यक्तिहरूलाई केही पनि होइन होला जिन्दगी, तर जिन्दगी अमूल्य छ होइन। जिन्दगी कसैको पनि हत्या गर्ने अधिकार छैन। र सुसाइड भन्ने कुरो कमै हुन्छ, मैले अघि नै भनिसकेको छु, हत्या होस् या आत्महत्या त्यसमा एउटा रिजन हुन्छ होइन, के कारणले हत्या भयो र के कारणले आत्महत्या भयो, त्यो दुईवटा कुराहरू हुन्छ। रिजन खोज्दै जाँदाखेरि त्यसको एउटा पोइन्टसम्म हामी पुग्छौँ। भनेपछि अब
तपाईँले एउटा कुरा म जोड्न चाहन्छु।
बिहे गरेको 3 महिनाभन्दा पहिला त केही ब्याकग्राउन्ड उनलाई बुझ्यो होलान् होइन, जो त्यो कमेन्ट भन्नुभयो तपाईँले है, त्यो कमेन्टमा उमेर पुगेको छैन भनेर दिदीको प्रश्न उठेछ होइन। त्यो वास्तवमा एउटा ब्रिटिस लाउरे भनेको उमेर नपुगिकन 26-27 वर्ष नपुगिकन हुँदैन, मलाई जहाँसम्म त्यो लाग्छ होइन।
हुँदैन हुँदैन।
र पछिल्लो समय म तपाईँलाई के भन्न चाहन्छु भने बिहे गरेर लास्टमा 3-3 महिनासम्म सँगै सुते होलान्, केही गरे होलान् होइन, हरेक कुराहरू भयो होला।
हो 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 हो, हजुर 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 हजुर।
आज मरेपछि चरित्रहीन भनेर भन्ने पुरुषलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, जस्तो एउटा कुरो कस्तो हुन्छ भनेदेखि मान्छेले त्यस्तो खालको, जस्तो चाहे तपाईँको ठाउँमा चाहिँ होस् चाहे मेरो ठाउँमा, मैले एउटा मृत्यु भनेको त दुखान्त कुरा हो, दुखान्त कुरा हो। अब चाहे उसले भनौँ न, उसले अहिले आरोप लगाएर प्रत्यारोप लगाएर जुन जे कुराहरू गरिरहेको छ, ल मानिलिउँ, मैले अघि नै पनि भनिसकेँ, फर इक्जाम्पल क्यारेक्टर लस भयो, तर क्यारेक्टर लस भए पनि राइट भए पनि उसको वाइफ त हो नि, सँगै सुते, एउटै बेडमा सुतेको श्रीमती त हो नि। एउटै बेडमा सुतेको श्रीमतीको मृत्यु हुँदाखेरि चाहिँ यस्ता खालका चाहिँ क्यारेक्टरमा आरोप लगाएर चाहिँ एउटा चाहिँ निश्चिन्त ढङ्गले चाहिँ बोल्छ भनेदेखि त्यो व्यक्ति कस्तो व्यक्ति हो होइन?
त्यो व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपालमा त बङ्गारा झार्छु भन्थ्यो, मेरो यही हो होइन, नेपालमा त बङ्गारा झरिहाल्थ्यो होइन, विदेशमा छ होइन, विदेशमा पनि अब आलोचना चारैतिरबाट भइहाल्छ होइन। किनभनेदेखि यी कुराहरू जस्तो म त के भन्छु, भोलि कोही देखियो भने दुरुत्साहन भन्छ नेपालमा, दुरुत्साहन भन्ने केस चाहिँ कानुन पनि छ। यदि कसैले उसलाई मर्न बाध्यता, ऊ मरे ल मैले माने, ल ऊ अब सुसाइडै गरे, तर मर्न बाध्यता कसले बनाएको छ? कसले बनायो? घर परिवारले या श्रीमानले? कसले मर्नलाई बाध्यता बनायो भनेपछि त्यो मान्छे चाहिँ दुरुत्साहन केसमा चाहिँ तानिनुपर्छ चाहिँ भन्न चाहिँ त्यसले चाहिँ कारावासको सजाय भोग्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँ त्यो भन्न चाहनुहुन्छ।
यो हजुर।
पछिल्लो समय सिंगापुर लाउरे आफू सिङ्गापुरमा रहेर आफ्नी श्रीमती मर्दा होइन विभिन्न किसिम तरिकाले उनलाई खसाल्ने गरिरहेका छन्। आदरणीय दर्शकबिन, तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? हेर्नुहोस् त कति वियोगान्त पीडा छ, धरानको पीडा हो यो। उहाँलाई मारिएको छ र मरिएको हो भनेर भनाइहरू टुङ्गाइएको छ। एउटा जागिर खाएर जागिरमा जागिरको वर्दी लगाएर त्यो देशको रक्षा गर्ने एउटा रक्षकले आफ्नै श्रीमतीको रक्षा नगर्न सक्ने रक्षक पनि हुनुहुन्छ उहाँ। उहाँलाई म त्यसरी भन्न चाहन्छु। आदरणीय दाईसँगको भलाकुसारीमा छु। जुन तपाईँले भन्नुभयो माइती पक्षलाई 24 घन्टापछि थाहा भयो, खबर दियो, किनकि उहाँको चेली त्यस्तो डेट हुँदाखेरि उतिखेरै खबर गर्नु पर्थ्यो भन्नुभयो।
चेली हो
कति टाढा रहेछ त माइती?
त्यही त, जस्तो माइती उहाँहरू 4 घन्टा लगाएर चाहिँ राति नै आएको भन्ने भन्नुभएको छ उहाँहरूले, जुन खबर पाइसके पछाडि चाहिँ भन्नुभएको छ, अलिक टाढै जस्तो लाग्छ मलाई एक्ज्याक्टली। अब हामी त यहाँ काठमाडौँमा छौँ, त्यहाँ कहाँ हुनुहुन्छ उहाँ एक्ज्याक्टली थाहा भएन। उहाँ आउँदाखेरि भनौँ न यो कुरा भयो। र अरू अनि अर्को कुरा मलाई जुन जहाँसम्म लाग्छ, जस्तो भनौँ न, जस्तो त्यत्तिकै भनिएको होइन नि, जस्तो पराई घर भन्छ नि, माइती घरबाट पराई घर जान्छ नि, पराई घर त्यत्तिकै भनिएको होइन नि, पराई नै हुँदो रहेछ नि त, पराई नै हुँदो रहेछ नि त, नत्र भने त खोइ त माया होइन। आफ्नो श्रीमती जो कि बाउ आमा जस्तो बिहे भइसके पछाडि होइन, चाहे लभ म्यारेज होस् चाहे एरेन्ज म्यारेज हो, चाहिँ उसले चाहिँ आफ्नो चाहिँ जन्म दिने बाउलाई, जन्म दिने आमालाई, सारा संसार भनौँ न दाजुभाइ दिदीबहिनी को को हुन्छन् घर चाहिँ माइती पक्षका, तिनीहरूलाई त्यागेर सधैँको लागि उसमा जीवन एउटा बिताउनको लागि एउटा बाचा बाँधेर आएको हुन्छ नि पराई घर, त्यत्तिकै पराई घर भनेको होइन। र पराई घरमा चाहिँ खै त माया हुँदो रहेछ त, जसरी उनीहरूको माइती पक्षलाई अहिले औडा भइरहेछ, डाहा भइरहेछ होइन, उनीहरूको मन पोलिरहेको छ, मन दुखिरहेको छ, त्यसै गरी त खै त कसको मन दुख्यो त? स्वयं श्रीमानको पनि मन दुखेको देखिँदैन होइन, उसलाई पनि आगोले पोलेको छैन, झन् उसले त उल्टो आरोप लगाइरहेको छ चाहिँ कि मेरो श्रीमतीको चरित्र ठिक थिएन भनेर चाहिँ भनिरहेको अवस्था देखिन्छ होइन। त्यस्तो भनेपछि अनि माइती पक्षलाई त आगो बल्ने नै भयो भनेपछि खोजी पनि माइती पक्षले नै गर्ने भयो भनेपछि अब चाहिँ यसको अपराधी पनि को हो त होइन, या हत्या हो या आत्महत्या, त्यो त निर्कुल लाग्नै पर्ने हुन्छ भनेपछि अनि यसको चाहिँ पीडा पनि त माइती पक्षलाई छ भनेपछि माइती पक्षलाई चाहिँ न्याय दिनुपर्छ मेरो विचारमा चाहिँ।
न्याय दिनुपर्छ भन्ने भयो। जस्तो म तपाईँलाई एउटा कुरा भन्न, एउटा प्रसङ्ग जोड्छु।
हजुर
पछिल्लो समय यस्ता विगत घटनाहरू धेरै घटेका छन् होइन।
हजुर हजुर
तपाईँले धेरैको बारेमा उनीहरूले न्याय पाउनुपर्छ भनेर माग पनि गर्नुभएको छ होइन।
हजुर हजुर
तपाईँलाई के लाग्छ पछिल्लो समय यो जुन घटना भयो, विवाह भएको 3 महिनापछि हाम्री चेलीको मृत्यु भयो, के उनको आत्मा उनलाई मिल्ला, न्याय मिल्ला?
हजुर न्याय मिल्नुपर्छ होइन। जस्तो हुन त
तपाईँ आफ्नो धारणा आफ्नो तर्फबाट के भन्नुहुन्छ?
अब जस्तो हुन त यस्तो जस्तो अब मैले अहिले यहाँ किन बोलेँ, तपाईँले मसँग किन इन्टरभ्यू लिनुभयो भन्दा एउटा न्यायको लागि त हो, एउटा यथार्थ कुरा होस्, सत्य कुरा होस् भनेर तपाईँले पनि त्यही खोज्नुभएको, मैले पनि त्यही खोजिरहेको हुँ होइन। र मैले धेरै घटनाहरूमा बोलेको छु, धेरै घटनाहरूले मैले बोलेका घटनाहरूले न्याय पाएका छन्, चाहिँ त्यहाँसम्म पुगेको छ, खुसी पनि लाग्छ। र कतिपय नेपालमा भनौँ न जस्तो ती घटनाहरू चाहिँ गुपचुप भइरहेको अवस्था छ। जस्तो भन ठुलालाई चाहिँ सानालाई ऐन भन्ने हाम्रो नेपालमा यथावतै छ। भनेपछि अब यहाँ कुरा के आउँछ भनेदेखि उनको घटना पनि यो जुन धरानमा भएको घटनामा पनि सिँगौरी चल्छ, त्यहाँ सिँगौरी खेलिन्छ। सिँगौरी खेल्दाखेरि जस्तो माइती पक्षको स्थिति के छ र घर पक्षको स्थिति के छ, र यदि घर पक्षको स्थिति अलिकति बलियो भएको खण्डमा आर्थिक अवस्थाले हरेक कुरा हुन्छ, राजनीतिक अवस्थाले उहाँहरू बलियो हुनुहुन्छ भनेदेखि भोलि यो घटनामा चाहिँ शङ्का उत्पन्न हुनसक्छ र यो न्याय नपाउने हो कि भन्ने खालको कुराहरू धेरै छ, धेरै होइन, धेरै होइन।
राजनीतिक दलभित्र लुकेका व्यक्तिहरूले के जसलाई पनि मार्न मिल्छ?
यस्तो छ, मैले भन्न खोजेको राजनीतिक दलभित्र लुकेका भन्दा पनि राजनीतिसँग चाहिँ केही नजिक भएकाहरू भन्नुपर्छ। राजनीतिक व्यक्तित्वहरूसँग चाहिँ केही लेभलका मान्छेहरूसँग नजिक भयो भनेदेखि त उनीहरूको आँट बढ्छ, हिम्मत बढ्छ। यस्तो देखिरहेको अवस्था छ हाम्रो देशमा चाहिँ। किनभनेदेखि भोलि निर्मला चाहिँ हत्या प्रकरणै हेर्नुहोस् न, होइन, निर्मला पन्तको हत्या चाहिँ प्रकरण हेर्नुहोस्, हरेक कुराहरू छ होइन। हिजोको दिनका सुनकाण्डहरू भए, सुनकाण्ड पनि एउटा काण्डै हो त्यो पनि होइन। धेरै किसिमका चाहिँ कुराहरू चाहिँ यस्ता मैले धेरै बोलेको छु, यस्ता बलात्कार हत्याका चाहिँ केसहरूमा हामीले धेरै बोलिरहेका छौँ, धेरै बोलेको छु मैले होइन। त्यस कारणले कतिपय घटनाहरू छ जस्तोसुकै भए पनि त्यसले चाहिँ अब हामीले बोलेर के हुन्छ र भने जस्तो हाम्रा बोलीलाई पनि टेर्दैनन् भनेपछि ती घटनाहरू छायामा परेको अवस्था छ। भनेपछि यो घटनामा चाहिँ अब सिँगौरी चल्छ, दोहोरी चल्छ, चाहिँ माइती पक्ष र घर पक्षको दोहोरी चल्छ। अब यो दोहोरीमा कसको पहुँच चाहिँ पुग्ने हो? भोलि यता माइती पक्षका कमजोर छन् भनेदेखि यिनीहरूले पेलेर लान्छन्, पक्कै पनि कम पेलेर लान्छन्। यो यसलाई चाहिँ घिसार्दै घिसार्दै लिएर गएर चाहिँ उनको त यो भनिसक्यो त, बुझिसक्यो त यिनीहरूले जुन केटीको चरित्र चाहिँ यसलाई खराब देखाउने भनेकै यिनले आफूले खप्न सकिन र आफूले सुसाइड गरी भनेर भन्न खोजिएको कि होइन
तपाईँको विचारमा मृत्यु भएको व्यक्तिहरूलाई दबाउन खोजिएको, आफ्नो गल्ती छैन, ऊ आफ्नै गल्तीले।
हो। त्यस कारण आफ्नै गल्तीले आफूले सुसाइड गरी होइन। जस्तो भने क्यारेक्टर लस भइसके पछाडि त हुन्छ नि त, चाहिँ हुन्छ। जब क्यारेक्टर लस हुने मान्छेलाई के को इज्जतको डर हुन्छ र किन मृत्यु चाहिँ संयममा पुग्नु पर्यो र भन्ने खालको कुरा पनि आउँछ त क्यारेक्टर लस भइसकेपछि। र एउटै पोइन्ट यहाँ छ कि जस्तो मेरो दृष्टिले चाहिँ के भन्छ भनेदेखि जब उनको क्यारेक्टर लस थियो भनेदेखि घर, मेरो घर, मेरो श्रीमान, मेरो सासू, मेरो ससुरा भनेर त्यही घरमा चाहिँ उनी बस्दैन थिइन् जस्तो लाग्छ मलाई। यिनी चाहिँ फ्रिली हिँड्न सक्थेन, माइतीमा बस्न सक्थेन होइन। त्यत्रो बिहे गरेको तिनमा एउटा पीडा हुन्छ र लाउ लाउ खुवाउ खुवाउ भन्ने उमेर एउटा उमेरको केटी बिहे गरिसके त श्रीमान चाहियो त नि, किन बिहे गरौँ त? न त श्रीमान बिना त हुँदैन त। जस्तो श्रीमान चाहिँ छैन, श्रीमान नहुँदा पनि त्यही घर कुरेर बसेकी छ त ऊ त भनेपछि यिनको क्यारेक्टर कसरी लस हुनसक्छ? यहाँ मेरो प्रश्न, यहाँनिर
तपाईँको त्यो प्रश्न भयो जुन धरान काण्ड, जुन धरान विषयमा लिएर बोल्यौँ, केही समय अगाडि निर्मला पन्तको हत्या भयो, लछारी लछारी त्यसरी एउटा जङ्गल एउटा झारीभित्र लगेर उनलाई हत्या गरेको थियो, त्यो हत्या पनि त्यत्तिकै भयो।
हो
नेपालमा विगत पछिल्लो समयदेखि धेरै घटनाहरू छ। कतिपय ठाउँमा मान्छेलाई टोलभरिको मान्छेले मिलेर लखटी लखटी ढुङ्गा मुढाले हानी हानी मारेका छन्, कतिपय ठाउँमा आफ्नै श्रीमतीलाई मारेका छन्।
छ।
तपाईँ पछिल्लो समयदेखि बोल्दै आउनुभएको छ, तपाईँले बोल्नुभयो, बोल्ने क्रममा गयो, युट्युबमा गयो, सबै मान्छेहरूले सुने, तर निर्मलाले पनि न्याय पाइनिन्, यो धरानको त्यो हाम्रो चेलीले पनि न्याय पाउँदैनन् कि जस्तो मलाई मनमा लाग्छ। तपाईँलाई के लाग्छ?
कता कता जस्तो कता कता विगतका चाहिँ दिनहरूले बताइरहेका कुराहरू भएको कारणले हामी चाहिँ सोच्न बाध्य भएका हौँ। नत्र भने जस्तो नेपालमा त कानुन छ, प्रशासन छ, न्याय छ, अड्डा छ, अदालत छ होइन, न्यायाधीश छ होइन, प्रशासन छ, सबै छ नि त होइन। त्यति हुँदा हुँदै पनि चाहिँ कहीँ चुकेका घटनाहरू छन् होइन, चाहिँ कहीँ चुकेका घटनाहरू छन्। किन चुक्यो भन्दाखेरि पहुँच, पावर र पैसा होइन, पहुँच, पावर र पैसा। किनभनेदेखि यो चाहिँ पहुँच, पावर र पैसाले चाहिँ एउटा अड्डा अदालत पनि खरिद गर्ने गर्छ, प्रशासनलाई पनि खरिद गर्ने गर्छ र विशेष गरेर त अझ पछिल्लो समय दुरुपयोग भनेको राजनीतिक पहुँच, राजनीतिक पहुँचले चाहिँ धेरै कुराहरू चाहिँ छायामा चाहिँ परिरहेको अवस्था छ।
तपाईँले पैसाले अदालत र कानुन किन्न सकिन्छ भन्नुभएको छ, किन्न सकिन्छ त?
तब देखिरहनु भएको छ होइन, त्यस कारणले देखिरहनु भएको छ त पछिल्लो समय, नत्र भने ती घटनाहरू किन छायामा परे त भन्ने खालको कुरा आउँछ त होइन।
100% हो।
जस्तो यहाँ चाहिँ आजीवन कारावास भनेको व्यक्ति 8 वर्ष किन, 8 वर्ष किन जेल सजाय मुक्त भयो त? के कारणले भयो त्यो?
को हुनुभयो 8 वर्षमा जेलबाट?
रञ्जन कोइराला लिनुहोस्।
रञ्जन कोइराला,
रञ्जन कोइराला जसले आफ्नै श्रीमतीलाई विभत्स तरिकाले हत्या गरेको व्यक्ति, जसलाई चाहिँ आजीवन कारावास चाहिँ भनेको चाहिँ न्यायाधीश चोलेन्द्रजीले चाहिँ उहाँलाई चाहिँ कारावास मुक्त गरिदिनु भयो।
उहाँलाई पनि कारबाही हुनुपर्छ, न्यायाधीशलाई पनि।
न्यायाधीश चोलेन्द्र चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ कारावास मुक्त गरिदिनु भयो होइन 8 वर्षमा। र अनि आजीवन भनेर हामी कसरी हुन्छ, जस्तो आजीवन कारावासमा त यस किसिमको हुन्छ भनेदेखि अरे यार 2 वर्ष 4 वर्ष जेल हुने त के हो र, त्यो त 2 घन्टा भयो भने जस्तै लाग्छ होइन। त्यस कारणले यस्ता किसिमका कुरा चाहिँ हाम्रो देशमा चाहिँ कानुनहरू फितलो देखिन्छ। विदेशमा भनेदेखि जस्तो तपाईँको चाहिँ एउटा चाहिँ संवेदनशील घटना।